चिठी लेख्नु पर्थ्यो अरे गाउँठाउँ चिन्नलाई बुझ्नलाई कति दिन कति महिनौ समयसम्म लगाएर भने अहिलेको समय एकदमै राम्रो समय छ। हामी सबैले बुझ्नुपर्छ, समयलाई मध्यनजर गर्दै समयलाई आत्मसात गर्न सकियो भने चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ मलाई। र अहिले
यार्सा गुम्बा पनि टेम्केमा बिक्री वितरणको लागि गाइज। खोइ किरा होइन यो, बट्टाइदिनु न बट्टाइदिनु, एउटा केही हराउँदिनँ हामी, यहाँ झिक्छौँ मात्रै।
यार्सा गुम्बा रहेछ है साथीहरू यो चाहिँ,
खतरा पो रहेछ है यो, मरिसकेको होइन।
तर मरिसकेको रहेछ।
हाम्रो देश प्राकृतिक र प्रकृतिले भरिपूर्ण देश हो, मुलुक हो है, एकदम धनी छ। तर हाम्रो के गर्ने, खोला नाला आफ्नो माटो बेचिसके भ्रष्ट नेताहरूले होइन, अग्रजहरूले भनौँ न। यो प्रविधि हटाउन एकजना मात्रै तत्पर भएर लागि परेर हुँदैन।
नेचर अनि नेचुरल यो हाम्रो बस्ने ठाउँ हो, मुन्दुम पथ मार्गले बनाइदिएको, मुन्दुम पथ मार्गमा छ यो अवस्थित।
त्यही नै हो, मान्छेको जीवन भनेको एकचोटिको लागि हो, मरेर जाने चोला हो मान्छेको है। त्यही भएर नै जीवन एक सम्झना अनि भोगाइ त हो। मेरो लागि चाहिँ, तपाईँहरूको लागि के कस्तो हो जीवन, कसरी बुझ्नुहुन्छ जीवनलाई, के भन्न चाहन्छु भने मेरो विचारमा, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ विकासको नाममा विकास हुनुभन्दा अगाडि चाहिँ त्यो ठाउँको परिवेश, त्यो ठाउँको पहिचान, त्यो ठाउँको इतिहासलाई असर नगर्ने तरिकाले त्यहाँको स्थानीय जनताहरूसँग समन्वय गरेर मात्र विकास गर्नु जरुरत जस्तो लाग्छ।
खुसी लाग्यो एकदम मेरो चाहिँ प्यारो भाइ र सामाजिक सञ्जालमा युट्युब क्षेत्रमा एकदम अहिले जल्दो बल्दो होइन, युवा पुस्तामा एक उदाहरणीय व्यक्तित्व भन्छु। गाउँघरबाट राम्रो कन्टेन्ट दिन सकेको छ भाइले, सबैले माया गरिदिनु होला है त, त्यही भन्न चाहे।
ओके दाइ, धन्यवाद।
अनि मेरो भ्लगलाई पनि एकदम भाइको भ्युवर्सहरूले एकचोटि भिजिट हान्नु पर्यो है त, मेरो पनि अर्ग्यानिक
ओके, सब्सक्राइब गरिदिनु होला युवराज भ्लग सबैले अर्ग्यानिक।
नै आउनेवाला छ है त। ल भाइ,
यहाँ मेरो नजिकै आएको छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ तल छ। मानव जीवन एक भोगाई अनि सम्झना हो, कहिले सुख कहिले दुःख कहिले हाँसो कहिले खुसी, सबै जीवन त एक सम्झना अनि भोगाई हो। बेला यो गाडीहरू नगुड्दा, यो रोडको बाटो नहुँदा पाँचधारे बजार ज्यादै मात्रामा लाग्थ्यो, धेरै दुःख थियो हाम्रो ठाउँमा, गाउँठाउँमा। एक छाक खानुको लागि पनि घरदेखि बजार नपुगीसम्म चाहिँ के भन्छ खान पाइँदैन थियो क्या। पहिला धेरै दुःख थियो, बाबुबाजेहरूले धेरै टाढा टाढादेखि चाहिँ नुन तेल बोकेर चामलहरू बोकेर जीविकोपार्जन गरेको उदाहरणीय कामहरू पनि अहिले कथामा सुन्न पाइन्छ, हामी देख्न त कमै मात्रामा पाइन्छ अहिले। So all right guys, warmly good morning from eastern Nepal, Chakhewa, Bhojpur. So I hope सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला, म नि ठिकठाक छु। मानव जीवन एक भोगाई अनि सम्झना हो, कहिले सुख कहिले दुःख कहिले हाँसो कहिले खुसी, सबै जीवन त एक सम्झना अनि भोगाई हो। यही कुराहरूलाई मध्यनजर गर्दै मनमा मस्तिष्कमा लिँदै स्मरण गर्दै आज म तपाईँहरूलाई नेपालको 100 पर्यटकीय गन्तव्य स्थल मुन्दुम पथ मार्गमा अवस्थित टेम्के डाँडाको भ्रमण गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, के कस्तो लाग्छ मिठो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अहिले भने चाहिँ म खोटाङ र भोजपुरको सिमाना अवस्थित चखिया 0 पोइन्ट एरियामा आइसकेको छु। म यहाँको रोहिथाने, यहाँको लोकल बासिन्दा भएको हैसियतले यहाँहरूलाई हरेक ठाउँको हरेक परिवेशको आफ्नै छुट्टै विशेषता पहिचान हुने भएकोले आज म तपाईँहरूलाई यस हाम्रो ठाउँको टेम्के डाँडा मुन्दुम पथमार्गमा अवस्थित रहेको टेम्के डाँडाको पहिचान विशेषता र यहाँ बिच यहाँ 0 पोइन्टदेखि माथि चुलीसम्म पुग्दाखेरिको अवस्थामा भेटिन सकिने र देखिन सकिने मनोरम दृश्यहरू साथै यहाँको विशेषतायुक्त विषयवस्तुहरूलाई समेट्ने जमर्को साथ भिडियो भ्लगमा उपस्थित भइसकेको छु। सबैजनाले नेपालीपन देखाइदिनु होला र first of all thank you so much everyone है for your love and support. आज हामी चाहिँ तपाईँहरूको माया र साथ सपोर्टको कारणले गर्दा युट्युबमा 1K subscriber 1K YouTube family भइसकेको छु। तपाईँहरूलाई पनि बधाई र विशेष गरी मलाई पनि बधाई र आगामी दिनहरूमा यी र यस्तै मायाहरू देखाउँदै जानुहोला। अझ राम्रो कन्टेन्ट अनि भिडियोको साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। अहिले भने चाहिँ म 0 पोइन्ट एरियामा छु, यहाँदेखि मेरो यात्रा माथितिर सुरुवात हुन्छ है त। यहाँ एउटा सुन्दर होटल भर्खरै नवनिर्मित र सञ्चालनमा पनि आइसकेको अवस्थामा छ, मुन्दुम ग्रिन प्लेस होटल। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ तल देख्न सक्नुहुन्छ मुन्दुम ग्रिन प्लेस होटल हो यो चाहिँ। यो चाहिँ 0 पोइन्ट एरियामा छ, टेम्के डाँडा माथि छ। त्यो टेम्के जाने डाँडा भयो भने चाहिँ यो यहाँदेखि यो गेट देखिँदैछ, यो धेरै पहिला बनाएको, यहाँ फेरि नयाँ संरचना नयाँ गेट पनि तत्कालै निर्माण हुने योजना भइसकेको छ। भने यहाँदेखि यस्तो जुन मुन्दुम पथमार्गको बाटो चाहिँ यहाँदेखि सुरुवात हुन्छ है त, चखेवाको 0 पोइन्टदेखि यहाँदेखि सुरुवात भएर यस्तो डाँडा डाँडा हुँदै जान्छ। यहाँ माथिदेखि तपाईँहरूलाई म राम्रोसँग भ्यू देखाउनेवालामा छु। त्यो माथिको जुन जङ्गल जस्तो टावर एरियादेखि अलिकति अगाडिको भूभाग चाहिँ त्यो माथिको जङ्गलभित्र चाहिँ पिकनिक स्पोट राम्रो अभाइलेबल छ, यहाँहरूलाई अवगत गराउन चाहे। बजारको लागि बसहरू पनि जाँदैछ आज चाहिँ हाम्रो ट्याम्के डाँडातिर, देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ, यहाँहरूलाई के कस्तो लाग्छ अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला है त। जानुपर्ने त्यो टुप्पीमा हो म। अलराइट गाइज, अहिले चाहिँ म छोटी पसल पहिलाको यहाँनिर हाम्रो बेला यो गाडीहरू नगुड्दा, यो रोडको बाटो नहुँदा पाँचधारे बजार ज्यादै मात्रामा लाग्थ्यो, धेरै दुःख थियो हाम्रो ठाउँमा, गाउँठाउँमा। एक छाक खानुको लागि पनि घरदेखि बजार नपुगीसम्म चाहिँ के भन्छ खान पाइँदैन थियो क्या। बजारमा एक छाक किनेर ल्याएर खानुपर्ने अवस्था थियो। जीवन, मान्छेको जीवन कहाँदेखि कहाँसम्म आइपुग्छ भन्ने कुरा चाहिँ म त्यसै पनि भनेको होइन अघि भिडियोमा। जीवन एक भोगाई अनि सम्झनाहरू हुन्। दुःखदेखि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि अलिकति सुख महसुस गरेको छु मैले। पहिला धेरै दुःख थियो, बाबुबाजेहरूले धेरै टाढा टाढादेखि चाहिँ नुन तेल बोकेर, चामलहरू बोकेर जीविकोपार्जन गरेको उद्धारणीय कामहरू पनि अहिले कथामा सुन्न पाइन्छ, हामी देख्न त कमै मात्रामा पाइन्छ। अहिले जस्तो डिजिटल सूचना प्रविधिको समय थिएन पहिले, चिठी लेख्नु पर्थ्यो अरे गाउँठाउँ चिन्नलाई बुझ्नलाई कति दिन कति महिनौ समयसम्म लगाएर भने अहिलेको समय एकदमै राम्रो समय छ। हामी सबैले बुझ्नुपर्छ, समयलाई मध्यनजर गर्दै समयलाई आत्मसात गर्न सकियो भने चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ मलाई। र अहिले चाहिँ म मुन्दुम पथमार्गको बाटो प्रवेश गरिसकेको छु। यहाँ तल ब्याकग्राउन्डमा रोड देख्नुहुन्छ, यस्तो छ मुन्दुम पथमार्ग। त्यहाँदेखि यो बाटो चाहिँ भनेको टेम्के जाने हो। आज म तपाईँहरूलाई रोडको बाटो नभएर, सडकको बाटो नभएर मुन्दुम पथमार्ग तपाईँहरूलाई भ्रमण गराउनेवालामा छु। र अघि मैले छोटी पसलको कुरा गरेँ, यहाँ चाहिँ पहिला दुई तिनवटा पसलहरू राख्थ्यो पाँचधारे बजार लाग्दाखेरि। कतिपयलाई थाहा छ, यदि यो भिडियो हाम्रै गाउँठाउँ र यही ठाउँको बासिन्दाहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य कमेन्ट गर्नुहोला। छोटी पसलको बारेमा थोरै कमेन्ट बक्समा गएर पनि लेखिदिनु होला, जहाँसम्म मलाई थाहा भएको कुराहरू यहाँहरू समक्ष म विश्लेषण गर्दै जानेछु है त। अनि अर्को कुरा, रोडमा हिँड्दै आएको म चाहिँ बाइक अथवा गाडीमा पनि जान सक्थेँ, तर मलाई सेल्फ सेटिस्फाइड हुन एकदमै मनपर्छ, सेल्फ सेटिस्फ्याक्सन हुनुपर्छ मान्छेमा है। अनि म चाहिँ यसरी हिँडेरै ट्राभल गर्न रुचाउँछु। राम्रो पक्ष पनि हो, शरीर हेल्थलाई पनि राम्रो कुरा हो। त्यही भएर सवारी साधन मैले चाहिँ युज गरेन, प्रयोग गरेन, चढेन आज। र बाटोमा हिँड्दाखेरि यति धुलोले मलाई चाहिँ पुरिसकेको अवस्था पनि छ, देख्न सक्नुहुन्छ। यहाँनिर मेरो चाहिँ के भन्छ नि शरीर त के कस्तो देखेको छ फुटेजमा, तपाईँहरूलाई म खुट्टादेखि जुत्तासम्म देखाउँछु है त। देख्न सक्नुहुन्छ यस्तो जुत्ताहरू पनि धुलाम्य भइसकेको अवस्था छ। तर यो जुत्ता चाहिँ खासै ट्राभल ट्रेकको लागि चाहिँ राम्रो होइन रहेछ। यस्तो बाटो हुँदै हामी चाहिँ अगाडि जाँदैछौँ है त। जुन मैले अघि कुरा गरेको थिएँ छोटी पसल लाग्ने ठाउँ भनेको चाहिँ यो, यहीँनिर पसल 3-4वटा थापिन्थ्यो। यहाँदेखि बाटो चाहिँ यस्तो, यो मुनि मुनि गएर पाँचधारे बजार छिडिन्छ। छोटी पसल एरियादेखि चाहिँ यस्तो देखिन्छ, यो क्षेत्रदेखि चाहिँ टेम्के डाँडा माथि देखिन्छ। रोडको बाटो मुन्दुम पथमार्ग माथि मान्छे थकान लागेर बसेको पनि देख्न सक्नुहुन्छ यहाँनिर। ए यो चाहिँ रोड सडक खण्ड भयो भने मुन्दुम पथमार्ग चाहिँ यस्तो छ है त, यहाँदेखि सुरुवात हुन्छ। हाम्रो यो जुन मुन्दुम पथमार्गमा म हिँडिरहेको छु, यहाँ हिँड्दाखेरिको अवस्थामा यहाँहरूलाई एउटा कुरा यथावत गराउन चाहे, जानकारी पनि गराउन चाहे। हाम्रो यस मुन्दुम पथमार्ग नेपालको 100 पर्यटकीय गन्तव्य स्थलमा पर्न साबित सफल भइसकेको छ। र यसको सुरुवात चाहिँ हाम्रो पूर्व नेपालको, पूर्वी नेपालको खोटाङ जिल्लाको तावा भन्ज्याङदेखि सुरुवात भएर चाहिँ हाम्रो साल्पा सिलिचोमा गएर अन्त्य हुन्छ। साल्पा सिलिचो चाहिँ कहाँ भन्नुहुन्छ भनेदेखि किराँतीहरूको उत्पत्ति थलो भनेर पनि चिन्न सकिन्छ त्यो ठाउँलाई। र सबैभन्दा नेपालको सबैभन्दा चोखो पोखरी पनि भनेर चिन्न सकिन्छ। त्यहाँनिर चाहिँ हरेक मुन्दुमीहरूको आस्थाको केन्द्र पनि भनिन्छ। त्यहाँनिर चाहिँ वर्षै पछि नै मेला लाग्छ, वर्षमा दुईचोटि मेला लाग्छ। र त्यहाँ को को जानुभएको छ कमेन्ट पनि गर्नुहोला, त्यो ठाउँको बारेमा एक दुई शब्दहरू पनि राखिदिनु होला। र यसरी मुन्दुम पदमार्गको बाटोमा म यसरी हिँड्दैछु। अनि कसलाई एक्लै यात्रा गर्न रुचि हुन्छ, राम्रो लाग्छ, मजा आउँछ, कमेन्ट पनि गर्नुहोला है त। यस्तो राम्रो छ अगाडिको भ्यू यहाँहरूलाई म देखाउनेवालामा छु। यस्तो ठाउँ हुँदै हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ। खोटाङ नेपालको जङ्गल हो यो, देखिँदै गरेको कोप्चे भन्छ यो भूभागलाई। पर टुङ्कुभिर उबेला पिता पुर्खादेखि हाम्रो किराँतहरूमा चाहिँ सिकार खेल्ने चलन प्रचलन भएको हुनाले त्यो भिरतिर प्रशस्त मात्रामा सिकार खेल्न हाम्रो बाबुबाजेहरू जान्थे। अहिलेसम्म पनि सिकार खेल्ने प्रविधि हटेको छैन, समय छेक पारेर सिकार खेल्ने। बाटो हेर्नुहोस् न, यस्तो राम्रो छ, कसको मन मोहित बनाउँदैन यो बाटोले होइन। एक्लै यात्रा गर्ने क्रममा छु, यहाँहरू साथमा त सधैँ हुनुहुन्छ। र यसरी म यो बाटोमा हिँड्दैछु, एकदम पसिनै पसिना पनि भइसकेको छु, घाम टन्टलापुर लागिरहेको अवस्था छ। र यदि यो भिडियोलाई तपाईँहरूले माया गरेर साथ सपोर्ट गरेर 1K like पुऱ्याइदिनु भयो भने म तपाईँहरूलाई मुन्दुम पदमार्गको स्टार्टिङ पोइन्ट र सुरुवात बिन्दु तावा भन्ज्याङदेखि टेम्के डाँडासम्मको यात्रा पनि अवश्य गराउनेछु, त्यो जमर्को गर्नेछु। यहाँहरूको साथ सपोर्ट र माया के कति आउनेछ म आशावादी छु यो भिडियोमा। र समस्त के भन्न चाहन्छु भने आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई नेपालीपन देखाइदिनु होला, माया देखाइदिनु होला भन्न चाहन्छु। हाम्रो देश प्राकृतिक र प्रकृतिले भरिपूर्ण देश हो, मुलुक हो है, एकदम धनी छ। तर हाम्रो के गर्ने, खोला नाला आफ्नो माटो बेचिसके भ्रष्ट नेताहरूले होइन, अग्रजहरूले भनौँ न। यो प्रविधि हटाउन एकजना मात्रै तत्पर भएर लागि परेर हुँदैन। र थोरै कुरा पनि जोड्न चाहे यही बाटोमा हिँड्दै गर्दाखेरिको सवालमा हाम्रो टेम्के जस्तो गरिमामय ठाउँमा पर्यटकीय स्थलमा भ्यू टावर खडा हुने भएर धेरै वर्ष अगाडि भूतपूर्व मन्त्री गोपाल किराँतीको योजनामा किराँत सभ्यतामा आधारित चिन्डो आकृति वाबुक आकृतिमा चाहिँ टावर सिर्जना हुने भनेर वृत्तचित्र तयार पनि भइसकेको थियो। योजनाहरू पास हुने कुराहरूसम्म पुगिसकेका थिए, तर त्यो कुराहरू त्यतिमै सीमित भए। त्यसमा पनि थोरै भ्रष्टाचार भयो जस्तो लाग्छ मेरो विचारमा। र पछि त्यही ठाउँमा चाहिँ अहिले भ्यू टावरको नाममा सिङ्गो संरचना ठडाएर भ्यू टावरको नमुना मात्र बनाएर भ्रष्टाचार गरेको प्रमाणहरू पनि यहाँहरू समक्ष भरे माथि पुगे पश्चात समक्ष सम्प्रेषण गर्नेछु होइन। के भन्न चाहन्छु भने मेरो विचारमा, मेरो पोइन्ट अफ भ्यूमा चाहिँ विकासको नाममा विकास हुनुभन्दा अगाडि चाहिँ त्यो ठाउँको परिवेश, त्यो ठाउँको पहिचान, त्यो ठाउँको इतिहासलाई असर नगर्ने तरिकाले त्यहाँको स्थानीय जनताहरूसँग समन्वय गरेर मात्र विकास गर्नु जरुरत जस्तो लाग्छ। किनभने त्यो ठाउँको मान्छेहरूको पनि त आफ्नै मानसिकता हुन्छ, आफ्नै विशेषता हुन्छ, आफ्नै पहिचान हुन्छ, पहिचान लुटिनु हुँदैन भन्ने कुराहरू म चाहिँ त्यस्तो जस्तो लाग्छ। र अहिले हाम्रा स्थानीय जनप्रतिनिधिहरूले आवाज उठाइएको छ, केन्द्रमा ठाउँ ठाउँमा गरिएको छ भन्ने कुराहरू मात्र गर्छन् सोद्धा बुझ्दा, तर टावर खडा भइसकेको अवस्था रहेछ। र त्यो टावरदेखि चाहिँ कतिको भ्यू देख्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई भरे गएर देखाउनेवालामा छु। र अर्को कुरा भनेको चाहिँ टेम्के त्यसैमा आफैमा पनि टावर सीमित थियो। त्यहाँदेखि खुल्ला मौसममा चाहिँ 8-9 वटा हिमालहरू हामीले दृश्यावलोकन गर्न सकिन्थ्यो, विभिन्न ठाउँहरूको भूभागहरू अवलोकन गर्न सकिन्थ्यो भने अहिले टावर खडा गरिएको छ भन्ने कुरा यथावत छ। र यहाँदेखि देखिँदो रहेछ, तपाईँहरूलाई म जुम इन गरेर पनि थोर बहुत देखाउनेवालामा छु एकछिनमा, तर हल्का मात्रै देखिने रहेछ, माथि गएर देखाउनेवालामा छु। अहिले चाहिँ बाटोमा म हिँड्दै गर्दा यो कुराहरू जोड्न चाहेँ। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो विचारमा अवश्य कमेन्ट गर्नुहोला है त। टेम्के डाँडा यस्तो देखिन्छ यहाँ म बसेको ठाउँदेखि चाहिँ अहिले हात्तीखरका आसपास छिडिसकेको छु म। मुन्दुम पदमार्गमा यहाँहरू भ्रमण गर्दाखेरि यो लोक्तको बोट भनेर तपाईँहरूले चिन्नु भएको छैन भने यसको पनि अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ लोक्तको बोट हो। यसको चाहिँ उबेला पहिला पहिलाको समयतिर कागजहरू बनाउन प्रयोग गर्थे।
पहाडे कागज भन्थ्यो विशेष गरी, त्यो यसको बोक्राबाट बनाउने गरिन्छ। यस्तो हुँदै जाँदैछु म चाहिँ। मुन्दुम पथमार्गमा अवस्थित यो पार्टी पनि सिर्जना भइसकेको छ धेरै वर्ष अगाडि। यहाँदेखि देखिन सकिने टेम्के डाँडा यस्तो देखिन्छ। यस्तो छ यो मुन्दुम पथमार्ग। हात्ती खर्क आसपास भन्छ यो ठाउँलाई। यहाँनिर गाईबस्तु चरन क्षेत्र हो यो, प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ गाई गोरुहरू चरिरहेको चरन क्षेत्र हो यो चाहिँ। बिचराहरू यस्तो सुक्खा पाखामा सुतिरहेछ, कोही कोही चर्दैछ। सो गाइज, हाम्रोतिर चाहिँ प्रशस्त मात्रामा भेडी चरन भएको हुनाले बाख्राहरू पनि बाटोमा मुन्दुम पथमार्गमा भेटिन्छ। तपाईँहरूले यसको पनि मनोरम आनन्द लिन सक्नुहुनेछ है त। यहाँ मेरो नजिकै आएको छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ तल छ। एकदम यिनीहरू चाहिँ चर्नुको लागि यतातिर चरन क्षेत्रतिर आएको रहेछ। अनि हामीले देखेर अलिकति हलचल गरेको छ। जे होस् आनन्द आइरहेछ है त गाई चाहिँ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो बाख्रा देख्न पाउँदाखेरि? यस्तो ठाउँमा पनि बाख्रा पाइँदो रहेछ भन्ने हुन्छ नि त होइन। कमेन्ट गर्नु होला यसको बारेमा पनि थोर बहुत। यिनीहरू यहाँ आफ्नै अब चरन क्षेत्रतिर लाग्यो। ओ बाख्रा बाख्री हो बिचरा, तिमीहरूको पनि जिन्दगी है, के गर्नु अब। ल जाऊ। बा गयो बिचराहरू। अबै लडाइँ गर्नु खोज्दैछ त चाहिँ बोकाहरू रहेछ के हो, बोका रहेछ त वल्लो छेउको चाहिँ। अबै आजको मौसम अलिकति तुवालो लागेको कारण र धुम्म भएको कारणले यहाँहरूलाई हिम श्रृङ्खलाको दृश्यहरू देखाउन म सफल भइनँ। यहाँहरूलाई यदि खुल्ला मौसम भएको भए 8-9 वटा हिमालहरूको दृश्यलोकन गराउने थिएँ। हिमालको परिचय दिन सक्ने अवस्था हुन्थ्यो र दिन सकिनँ। यस कुरामा म क्षमा प्रार्थी चाहन्छु यहाँहरू समक्ष है त। यसरी आनन्दित महसुस गर्दै दुईजना बहिनीहरू अगाडि हुनुहुन्छ भने म पछाडि एक्लै आफै मनोरञ्जित हुँदै अगाडि बढ्दैछु र अहिले बेस क्याम्प छेउछाउको आसपासमा आइसकेको छु। र अघि मैले हात्ती खर्कको विषयमा थोरै बोल्नु पर्दाखेरि यहाँनिर हात्ती खर्क हात्ती खर्क भन्छ, तर मलाई यसको किंवदन्ती खासै थाहा भएन, जम्बोनहरू अनि थाहा भएन। तर पनि यहाँ चाहिँ प्रशस्त मात्रामा पहिला गोठालेहरू बस्थ्यो अरे, मङ्गर मङ्गर भन्ने एकजना बस्थ्यो अरे। तर मरेको चाहिँ धेरै वर्ष, उहाँ बितेर जानुभएको चाहिँ धेरै वर्ष भइसकेको रहेछ। अनि जे होस् यता मङ्गरको च्यान भनेर पनि यो पल्लो डाँडालाई चाहिँ चिन्न सकिन्छ हामी है त। अनि त्यही नै हो, मान्छेको जीवन भनेको एकचोटिको लागि हो, मरेर जाने चोला हो मान्छेको है। त्यही भएर नै जीवन एक सम्झना अनि भोगाइ त हो। मेरो लागि चाहिँ, तपाईँहरूको लागि के कस्तो हो जीवन, कसरी बुझ्नुहुन्छ जीवनलाई, छोटो रूपमा कमेन्ट गर्नु होला है त। यहाँदेखि यस्तो देखिन्छ टेम्के डाँडा, बेस क्याम्प एरिया आसपासदेखि यस्तो देखिन्छ यहाँ टेम्के डाँडा। र बाटोमा यसरी हिँड्दै गर्दा मान्छेको जीवन होइन, मरेर जाने चोला, मरेर जो कोही पनि गइन्छ, कोही पनि यहाँ जीवित भइँदैन, अजम्बरी कोही पनि भइँदैन। र जीवनमा आफूले सोचेको, आफूले चाहेको अरू कुराहरूलाई चाहिँ अटेम्प्ट गरेर हेर्नुपर्छ, चाहे त्यो कुरामा सक्सेस हो या सक्सेस, त्यो कुरा चाहे सक्सेस होस् या अनसक्सेस होस् होइन, अटेम्प्ट गरेर चाहिँ हेर्नुपर्छ। जीवन भनेको एकचोटिको लागि हो नि त।
भोलि त्यो कुरामा चाहिँ रिग्रेट नहोस् के। मलाई चाहिँ मेरो जीवनमा एउटै आजसम्म मैले काहीँ कसैलाई मेरो साथीभाइदेखि लिएर मेरो परिवारलाई कोही कसैलाई पनि इष्टमित्र कोही कसैलाई भनेको थिएन यो कुरा, र यहाँहरू समक्ष जोड्न चाहेँ, सेयर गर्न चाहेँ। मेरो लाइफमा मैले अहिलेसम्म गरेको कुराहरूमा रिग्रेट भन्ने कुरा चाहिँ एउटै मात्र छ क्या मलाई, जुन मेरो जन्म दिनुहुने मेरो आमा र कर्म दिनुहुने मेरो बुवालाई सुखमा हुन्छ नि एउटा परिवारको हुन्छ नि एउटा सोच हुन्छ होइन, छोराछोरी भइसके पछाडि एउटा बाबुआमाप्रतिको एउटा कर्तव्य हुन्छ नि त होइन। त्यो धारणा त्यो सोचहरू चाहिँ मैले हुन्छ नि सुखमा राख्न सकिनँ, त्यो कुरामा मात्रै मलाई रिग्रेट लाग्छ। र मेरो बुवा बित्नुभएको चाहिँ म लगभग 13-14 वर्षको हुँदाखेरि बित्नु भइसकेको र अहिले चाहिँ म 22-23 वर्ष पुगिसकेको छु र त्यही कुरामा मात्र मलाई रिग्रेट लाग्छ, तर अरू कुरामा चाहिँ मलाई खासै रिग्रेट लाग्दैन। जीवन भनेको एकचोटिको लागि हो, अरू कुराहरूमा हाँसोले होइन खुसी भएर होइन जीवन जिउनुपर्छ जस्तो लाग्छ। र अहिले भने चाहिँ म बेस क्याम्प एरिया छोडिसकेको छु। त्यही नै हो क्या, तपाईँहरूलाई के कस्तो लाग्छ यो कुरामा चाहिँ अवश्य कमेन्ट गर्नुहोला। यसरी बाटोमा हिँड्दै गर्दा अर्को कुरा पनि जोड्न चाहेँ यहाँहरू समक्ष, फेरि कति बोलेको भन्ने पनि होला, तर क्यामेरा अगाडि आउन चाहिँ पहिला मलाई धेरै नै क्यामेरा फेस गर्न गाह्रो हुन्थ्यो। तर पहिला मेरो च्यानल अर्को च्यानल पनि थियो काङमाङ ब्लग, त्यसमा चाहिँ मैले काम गर्न छोडिसकेँ। मेरो पास्ट लाइफहरू होइन, पास्ट स्ट्रगल लाइफहरू पनि धेरै छ, कुनै दिन स्टोरीहरू सेयर गर्नेछु। यहाँहरूले यसरी भिडियो बनाउँदाखेरिको विषयमा सोच्नु होला, यो मान्छे के गर्ला, कसो होला, कहाँ आएको होला भन्ने कुराहरू खुल्दुली अवश्य पनि जाग्ला। यो विषयवस्तुहरूलाई समेटेर म एउटा होल स्टोरी मेरो लाइफको अहिलेसम्मको भन्नेवालामा छु है त। अनि त्यही नै हो, हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने आफ्नोभन्दा पनि अरूको लागि धेरै सोचिदिने समाजहरू पनि छन्। जसको कुरा गरेको, जो जस्तो त्यस्तो मान्छेहरू हुनुहुन्छ उहाँहरूको मात्र कुरा गरेको, अरू राम्रो मान्छेहरूको लागि चाहिँ यो कुरा गरे होइन मैले, त्यो नेगेटिभ थिङ्किङ पनि नलिनु होला है त। बेस क्याम्प भन्छ यो भवनलाई चाहिँ, यस्तो परिवेशमा रहेको छ। म उताबाट आएको, बाइकहरू आउने जाने काम भइरहेछ। यस्तो हुन्छ। यहाँ परदेखि चाहिँ छोड्छ, यहाँ पर जङ्गलदेखि जङ्गलको बाटो हुँदै माथि चुलीसम्म पुग्न सकिन्छ भने रोडको बाटो चाहिँ घुम्नुपर्ने हुन्छ है त। र हाम्रो नेपाली समाजको अघि कुरा गर्दै थिएँ मैले, हाम्रो नेपाली समाज चाहिँ नै हो खुट्टा तान्ने प्रविधि होइन, अलिकति राम्रो गर्दैछ, अलिकति राम्रो प्रगति उन्नति गर्दैछ भने उसलाई कसरी तल झारौँ, के गरौँ भन्ने कुरातर्फ लागिरहेको हुन्छ है कतिपय मान्छेहरू। त्यो मान्छेहरूले के सोध्छ भनेदेखि आफ्नो लाइफ सोचेको हुँदैन क्या, आफ्नो लाइफ सोच्नेले अरूको लागि पनि राम्रै सोध्छ, राम्रै प्रगति उन्नतिको लागि भलो कुराहरू नै चिताउँछ क्या। त्यस्तो मान्छेहरू धेरै नै हुन्छ र म त्यस्तो समाजमा जन्मिएको मान्छे हो। मैले मेरो समाज राम्रो नराम्रो भन्नु खोजेको होइन, मैले मेरो समाज नराम्रो भन्नु खोजेको होइन, म बसेको समाजको केही एक दुईजना व्यक्तित्वहरू नराम्रो भन्नु खोजेको। खुलेर म भन्न सक्छु कि उनीहरूले गरेको हरकत, उहाँहरूले गर्नुभएको त्यो हुन्छ नि रिस, डाहा, घमण्ड होइन, उहाँहरू आफैले अहिले भोग्दै हुनुहुन्छ क्या। त्यही भएर मान्छेले मान्छेलाई चाहिँ कहिले पनि नराम्रो गर्नु हुँदैन, पाप चिताउनु हुँदैन होइन। त्यो घमण्ड, त्यो डाहा, ईर्ष्याहरूलाई चाहिँ त्याग्नुपर्छ जस्तो लाग्छ। हाम्रो नेपाली समाज पनि त्यही भएर पछि परेको हो, एकले अर्काको कुरा काट्ने अनि त्यही नै हो, अघि बढ्न नदिने, त्यो चाहिँ नराम्रो पक्ष हो जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ अवश्य यो बारेमा पनि कमेन्ट गर्नु होला है त। हाम्रो टेम्के डाँडा मुन्दुम पथमार्ग चाहिँ यहाँदेखि सुरुवात हुन्छ, देख्न सक्नुहुन्छ है। यहाँदेखि हाम्रो मुन्दुम पथमार्ग बिस्तारै सुरुवात भएर माथि चुलीमा चाहिँ गएर इन्डिङ हुन्छ। हेर्दा मात्रै छोटो दूरी छ, तर हिँड्दाखेरि धेरै लामो घुमाउरो छ, ठाडो एकदम उकालो छ। यहाँ माथि गुराँस चिमल पनि फुल्न थालेछ, चाँपहरू फुल्न थालिसकेको रहेछ है, देख्न सक्नुहुन्छ है। मेरो क्यामेरा अलिकति स्टेबलाइजर लो भएको हुनाले हल्लिरहेको होला फुटेज। यता मासतिरै चिमलहरू फुलेको रहेछ, देख्न सक्नुहुन्छ। यस्तो बाटो हुँदै चाहिँ हामी यो रोडको बाटोलाई त्यागेर, रोडको बाटोलाई छोडेर हामी यो बाटो हुँदै मुन्दुम पथमार्ग टेम्के डाँडा प्रवेश गर्नेछौँ। यहाँ एउटा बोर्ड पनि देख्न सक्नुहुन्छ, यहाँहरूले पढ्न सक्नुहुन्छ। यो बोर्डमा अलिकति खुइलेको रहेछ पुरानो भएर। मान्छेहरू खराब कसरी हुन्छन् भन्दाखेरि यी खानेपानीको पाइप यसरी चुट्टाउँछ, धारा भने चाहिँ यहाँ अगाडि छ, देख्न सक्नुहुन्छ है। किराँती सभ्यतामा आधारित चिन्डा आकृतिमै छ यो धारा पनि। अहिले यतादेखि चाहिँ त्यस्तो देखिएको हो। यहाँ पानी झर्नु पर्ने, पानी सरासर आउनुपर्ने मान्छेले यहीँ चुट्टाको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँनिर है। देख्न सक्नुहुन्छ यस्तो राम्रो छ नि बाटोहरू। एकचोटि भ्रमण अवश्य गर्नु होला हाम्रो ठाउँलाई पनि है त। यस्तो राम्रो ठाउँ है हाम्रो गाउँठाउँ, प्रकृतिले भरिपूर्ण देश। आफैमा माया लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के कतिको आफ्नो देशप्रतिको माया लाग्छ? देश तथा विदेशमा जो कोही पनि हुनुहुन्छ यो भिडियो हेर्नुहुने नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू सबैजनाले कमेन्ट गर्नु होला है त। यस्तो राम्रो ठाउँ छ है हाम्रो ठाउँ। मैले चाहिँ भोलि गएर यदि भोलिको दिन कसैले देखेको हुँदैन, यदि कमाउने र जमाउने ठाउँमा पुगेँ भने चाहिँ, त्यो ठाउँसम्म पुगेँ भने चाहिँ म नेपालको अधिकांश सबै ठाउँहरू भ्रमण गर्ने सोच विचार छ। पहिलो कुरा त आर्थिक हो। आर्थिक रूपमा सबल भइसके पछाडि चाहिँ तपाईँहरूको गाउँठाउँ पनि म भ्रमण गर्न अवश्य आउनेछु। बाचा पनि गर्दछु कि आफ्नो देशमा रोजगारी त छैन, भए तापनि नेपालमा 60-70 हजार भन्दा माथिको रोजगारी खासै छैन होला अहिले हेर्ने भने। सरकारी कर्मचारीहरूको पनि तलब त्यति होला, त्योभन्दा माथि छैन जस्तो लाग्छ मलाई। यदि छ भने पनि कमेन्ट गर्नुहोला, त्यो विषय पनि जान्न म उत्सुक छु। र भोलिको दिनमा प्रदेश आफ्नो जन्मभूमिलाई त्यागेर केही समयको लागि अरूको देशमा गुलामी भएर पनि आर्थिक रूपमा सबल भएर मेरो सोच चाहिँ नेपालको अधिकांश ठाउँहरूमा भ्रमण गर्ने, बुझ्ने लक्ष्य रहेको छ। यो कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहे। यस्तो जङ्गलभित्र म चाहिँ पसिसकेको छु। चिसो चिसो हावा अहिले चाहिँ सुरु भइसकेको छ, आनन्द आइरहेछ। अगाडिको बाटो यस्तो छ, देख्न सक्नुहुन्छ है। मुन्दुम पथमार्गमा चाहिँ यो मल ढिँडो भन्छ, लुत्तुसी पनि भन्छ अर्को भाषामा यसलाई। यो चाहिँ फुल्छ पनि फल्छ पनि र फुल्ने फल्ने सिजन भर्खर सुरुवात हुँदैछ, त्यही भएर फुलेको फलेको रहेन। यो बाटोमा देख्न सक्नुहुन्छ यहाँहरूले। अनि यहाँनिर मुसलेडी भन्छ, यो चाहिँ काँडा प्रजातिको रुख हो, काँडा तिखो तिखो हुन्छ यसको चाहिँ। यो पनि फुल्ने फल्ने सिजन हो, यो फुलेको रहेन रहेछ, देख्न सक्नुहुन्छ। चराहरूको चिरबिर आवाजमा म चाहिँ न त मस्त भएर अगाडि हिँड्दैछु है त। मेरो चाहिँ आज साथीभाइ इष्टमित्र कोही पनि छैन, म एक्लै यात्रा गरिरहेको छु। र हाम्रो साथीभाइ इष्टमित्रहरू हुँदाखेरि चाहिँ भन्छ नि, काहीँ कतै हो हल्ला भयो भने अलिकति बोलाउने यहाँ छ भनेर सङ्केत गर्ने हाम्रो साइन चाहिँ हात बजाउने। अनि हाम्रो ठाउँको मान्छेहरू भने चाहिँ दौडी भनेर बोलाउने भाषा क्या। अब दौडी भनेपछि दौडेर खुर्र हल्ला गरेको ठाउँमा आउने हुन्थ्यो। तर आज भने चाहिँ म एक्लै छु, कसैले पनि दौडी भनेको छैन मलाई, म एक्लै हिँडिरहेको छु यो बाटोमा। छुट्टै भाइब्स आउँछ क्या होइन, नेचरसँग यसरी चाहिँ सामेल हुँदाखेरि एकदम गुड फिल हुन्छ है। यहाँहरूलाई के कस्तो लाग्छ से कमेन्ट गर्नु होला। बाटो भने चाहिँ यस्तो छ, यहाँनिर चिमल गुराँसको रुखहरूले चाहिँ एकदम सेटिस्फाइड दिन्छ है त हामीलाई। यो टेम्के डाँडा जाँदै गर्दा झर्दै गर्दा नेपाली पिङ पनि छ हाम्रो लहराको यहाँ। त्यो पिङमा चाहिँ सदैव खेलिने गर्थ्यो र आज भने चाहिँ म एक्लै छु, खेल्न अलिकति सम्भव भएन। तपाईँहरूलाई म देखाउनेवालामा छु है त। देख्न सक्नुहुन्छ यो नेपाली पिङ, यो लहरा समाएर चाहिँ चाचा उही गर्नुपर्ने अवस्था हुन्थ्यो भने आज चाहिँ एक्लै भएको कारणले गर्दाखेरि खेल्न सकिएन, सम्भव भएन है त गाइज। यस्तो बाटो बा मुन्दुम पदमार्ग त्यसै 100 पर्यटकीय गन्तव्यमा चुनिन सफल भएको होइन है त। तपाईँहरूको विचारमा के लाग्छ प्रतिक्रिया छाड्नु होला। तल यो साब्जु गल्छिना भन्छ यो देखिएको भूभागलाई, यो डाँडादेखि हेर्दैछु यहाँ तल एउटा सुन्दर गोठ रहेको छ, देख्न सक्नुहुन्छ। यो गोठमा चाहिँ हाम्रो फुपा फुपा चाहिँ पर्नुहुन्छ, उहाँहरू गोठ राखेर बस्नुहुन्छ है त। नेचर अनि नेचुरल यो हाम्रो बस्ने ठाउँ हो, मुन्दुम पथमार्गले बनाइदिएको मुन्दुम पथमार्गमा छ यो अवस्थित। आनन्द महसुस गरिरहेछु है त मैले चाहिँ यहाँ बसेर।
एकदम आनन्द आइरहेछ। एक्लै यात्रा गर्नु एकदम म चाहिँ मजा लाग्छ क्या। तपाईँहरूलाई के कस्तो लाग्छ हौ? हाई हाई। मुन्दुम पदमार्गको सबैभन्दा राम्रो लोकेसन है गाइज यो चाहिँ। यहाँ तपाईँहरू फोटोसुट पनि गर्न सक्नुहुन्छ, भिडियो सुट पनि बबाल गर्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ। त्यहाँ पछाडि देख्न सक्नुहुन्छ, यस्तो बाटो हुँदै आएको म। क्यामेराको ब्याट्री पनि 50% मात्रै छ मेरो चाहिँ। गोप्रो चाहिँ चार्ज छ, गोप्रोबाट यसरी राम्रो फुटेज नआउने भएको हुनाले मैले चाहिँ लुमिक्स क्यामेरादेखि नै भिडियो गरिरहेको छु र यस्तो ब्याकग्राउन्डमा यसरी हिँडिरहेको छु। एकदम आनन्द महसुस भइरहेछ है त। देख्न सक्नुहुन्छ अगाडि दाई बुनुहरू पनि हुनुहुन्छ यहाँ। तपाईँहरूलाई म यो बाटोको बिचमा चाहिँ एउटा अचम्मको अद्भुत ढुङ्गा देखाउन चाहन्छु। यहाँ माथि देख्न सक्नुहुन्छ है त। तपाईँहरूलाई म जुम इन गरेर देखाउँछु। यो ढुङ्गा लगभग 5 फिट ओभर छ है, त्योभन्दा ज्यादा छ, देख्न सक्नुहुन्छ। बा यस्तो ठाउँमा छ यो, कसैले पनि खासै याद गरेको छैन है। नेपाली गेट है त गाइज यो चाहिँ देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तो दामी छ नि, यहाँ कोही मान्छे आउँदै गरेको स्वागत योग्य हुन्थ्यो कि। अब म एक्लै छु कसरी, अब म जाँदै आउँदै गर्नु मिलेन भिडियोमा। यस्तो दामी छ, नेचुरल है यो चाहिँ। उकालोको आसपासमा बिखे भन्ने ठाउँमा आइपुगेको छु मैले। एकदमै गाह्रो, एकदमै मजा पनि आएर छ। उकालो बाटो छ यहाँ चाहिँ। र यहाँ एउटा मुन्दुम पथमार्ग अवस्थित नै मेरो बुवाको चौतारा पनि छ। यहाँहरूलाई जानकारी पनि गराउन चाहेँ। र यो चौताराको नजिक आइसकेको छु म। र यो चौतारा यस्तो ठाउँमा अवस्थित छ है त। यदि आउनुभयो भने गलेको बेला, थकान महसुस गर्नुभएको बेलामा यो चौतारा अगाडि तपाईँहरू एकछिन आराम गर्नु सक्नुहुन्छ। यस्तो छ, यस्तो आसपासमा छ, देख्न सक्नुहुन्छ। ए हाम्रो सोल्टी साहबहरू पो आउनुभएको रहेछ त। यस्तो छ है त चौतारा चाहिँ, देख्न सक्नुहुन्छ। कति यो ठाउँमा चाहिँ यस्तो दामी, यस्तो रिफ्रेसमेन्ट मिल्छ नि होइन, चिसो ठाउँ छ। यहाँ सोल्टी साहबहरू पनि हुनुहुँदो रहेछ। भेटघाट भयो। अब म भने चाहिँ मासतिर लाग्दै गर्छु। ल बिस्तारै आउनुहोस् है त। यस्तो ठाउँमा यहाँ चाहिँ पानी थियो, अस्तिसम्म चाहिँ बनाएको थियौँ, पानी आउँथ्यो यहाँ आउने जानेहरूलाई नै खानुको लागि बनाइएको, हामीले नै निर्माण गरिएको। पानी बिग्रेको रहेछ, कुनै समय लाएर म बनाउने प्रयत्न पनि गर्नेछु। यस्तो उकालो बाटो छ है त यहाँ चाहिँ, यस्तो राम्रो छ लोकेसन चाहिँ है, नेचर। यस्तो खुसी लाग्यो नि मलाई यो बिखे मासतिर, मेरो बुवाको चौतारा मासतिर आइपुग्दाखेरि। सिजनमा चाहिँ अहिले चिमल फुलेको पनि भेटेँ कि, खासै राम्रो त होइन तर बुढो बोटमा ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ फुलेको छ। यहाँहरूलाई म देखाउँछु है त। मुन्दुम पदमार्ग यो भइहाल्यो यस्तो। अनि यहाँ देख्न सक्नुहुन्छ है, बा यस्तो दामी फुलिरहेछ हेर्नु त। ल जुम गरेर देखाउँछु त यहाँहरूलाई। अब यस्तो दामी फुलेको छ है, टक्रक्क। सिँधुरे आसपासको ठाउँमा आइसकेको छु। वरिपरि देख्न सक्नुहुन्छ यो सबै चिमल गुराँसको रुखहरू, बोटहरू हो। यहाँ चाहिँ सिँधुरे ढुङ्गा भन्ने एउटा ठुलो ढुङ्गा छ, देख्न सक्नुहुन्छ। यसलाई किन सिँधुरे ढुङ्गा भन्यो भने यसको किंवदन्ती इतिहास त मलाई खासै थाहा छैन, तर सिँधुरे ढुङ्गा भनिँदै आएको इतिहास छ, अवस्था छ। अहिलेसम्म पनि यसलाई सिँधुरे ढुङ्गा भनेर चिनिन्छ है त। सबैभन्दा उकालो ठाउँ भनेको चाहिँ यही हो, सिँधुरे मासतिरको अन्तिम उकालो भन्छ यसलाई चाहिँ। यस्तो ठाउँबाट छिरेर जानुपर्ने हुन्छ हामी। फाइनली गाई चाहिँ सबैभन्दा टुप्पो भएको यो चाहिँ
गुराँस चिमलहरूले स्वागत योग्य काम गर्दैछ। भर्खर सिजन सुरु हुँदैछ है त, देख्न सक्नुहुन्छ है, फुल्ने कामहरू भइरहेछ। लोक्ताको फुल है गाइज, यो चाहिँ लोक्ता भन्छ यसलाई चाहिँ, फुलिरहेको रहेछ यहाँ चट्ट। तल देख्न सक्नुहुन्छ चिमल यस्तो बबाल फुलेको छ। सो फाइनली गाइज म चाहिँ टेम्के टप अप गरिसकेको छु है त, टपमा प्रवेश गरिसकेको छु र देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा बबाल डाँडा। अलिकति क्यामेरामा फेस्ट गर्न गाह्रो भयो डाँडा होइन, क्यामेरा फ्रेममा अटेन। म तपाईँहरूलाई देखाउनेवालामा छु। यहाँदेखि देखिन सकिने बबाल भ्यू हेर्न सकिने ठाउँ यो यतैपट्टिको ब्याकग्राउन्ड हो, डाँडा हो। आज चाहिँ तुवालो लागेको कारणले गर्दाखेरि चखिया पनि राम्रोसँग देखिँदैन होला। सम्मत 8-9वटा हिमाल देखिने डाँडा यो, अनि यहाँ पल्लो यो डाँडा हो। तपाईँहरूलाई म यो डाँडाको भिजिट गराउनेवाला छु है त। यस्तो डाँडा हुँदै हामी छिर्छौँ। यहाँनिर एउटा यस्तो ठाउँ छ नि जुन चखिया भयो, खोटाङ जिल्लाको दृश्यलोकन राम्रोसँग गर्न सकिन्छ। हामी ता उँभो यहाँको डाँडामा छ, यहाँदेखि देख्न सकिन्छ हामी। यो डाँडा भयो, चखिया पनि देखिन्छ। यहाँ तल यो अघि पारीदेखि मैले देखाउँदै गरेको टुङ्गु भ्यू त्यही नै हो, देख्न सक्नुहुन्छ वरिपरि। तल यो देखिँदै गरेको भाग साप चाहिँ बल्छिन देख्न सक्नुहुन्छ। तल बेस क्याम्प एरिया देख्न सक्नुहुन्छ। हावाले अलिकति डिस्टर्ब गरिरहेको छ है। तल देखिँदै गरेको भूभाग यो चखेवा बस्ती है, चखेवा डाँडा हो यो, देख्न सक्नुहुन्छ है त। कुहिरो लागेको कारण यहाँ हिम श्रृङ्खलाहरू हामीले दृश्यलोकन गर्न सकिएन आज। ल ठ्याक्कै प्रवेश गरिसक्यो है त चुलीमा। अब यहाँदेखि देखिन सकिने विशेषतायुक्त ठाउँहरू यहाँहरूलाई भिडियोमा अवश्य पनि कैद गराउनेवालामा छु।
युवराज भ्लगलाई भेटेको छु।
ल है गाइज, लोकेसन यस्तो बबाल छ, झरियो भने आछु आछु हुन्छ है ठाउँहरू। तुवालो लागेको कारणले गर्दा राम्रो फुटेज देखाउन सकिएन कि, नत्र त आगो झिक्छ है। खोटाङ जिल्ला त यस्तो देखिरहेछ है। अब मान्छेहरूको जमघट चाहिँ बजारतिरै होला सायद। हिमालको हिमशृङ्खला हेर्ने डाँडा भनेको यही हो। फोटोसटको लागि बब्बाल डाँडा पनि यही हो। यस्तो हाम्रो प्यारो निश्चल भाइलाई भेटिसकेको छु मैले, निश्चल भ्लग। हेलो भन्दै नि त। के छ अनि कस्तो भयो यात्रा डाँडा गाउँदेखि यहाँसम्मको?
डाँडा गाउँदेखि यात्रा कस्तो हुनु दाइ, आम्माम गाह्रो पऱ्यो नि उकालोमा।
गाह्रो पऱ्यो।
अब यता उँभो जानुपर्ने, खुट्टाले उतै तानेको तानेकै चिप्लेर बल्ल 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 आइपुग्यो हामी चाहिँ।
ल सही हो,
तर एकदम रमाइलो भयो आएपछि। त्यही हो, दाइलाई भेटेर खुसी लाग्यो।
ल ठिक छ। ल निश्चल भाइसँग यसरी भेटिसक्यो है, एकदम खुसी लाग्यो। एकदम मेरो चाहिँ प्यारो भाइ र सामाजिक सञ्जालमा युट्युब क्षेत्रमा एकदम अहिले जल्दो बल्दो होइन, युवा पुस्तामा एक उदाहरणीय व्यक्तित्व भन्छु। गाउँघरबाट राम्रो कन्टेन्ट दिन सकेको छ भाइले, सबैले माया गरिदिनु होला है त, यही भन्न चाहे।
ओके दाइ, धन्यवाद।
अनि मेरो भ्लगलाई पनि एकदम भाइको भ्युवर्सहरूले एकचोटि भिजिट हान्नु पऱ्यो है त।
ओके, सब्सक्राइब गरिदिनु होला युवराज भ्लग सबैले, अर्ग्यानिक खाले भ्लग।
मेरो पनि अर्ग्यानिक नै आउनेवाला छ है त। ल भाइ तलतिर जाउँ है त हामी।
ओके, हामी लाग्छौँ तलतिर भ्यू टावर जाउँ न त एकचोटि।
सही हो।
यो दाजुलाई त मैले देखेको थिएँ
कहाँ देखेको थियो कान्छा? मलाई देखेको थियो। यो चाहिँ सम्भवतः शौचालय हुनसक्छ। यहाँनिर टावर नबनाऊ भन्ने अभियानमा लाग्दा लाग्दै पनि सरकारले बिना योजनामा बिना उमा सल्लाह यहाँको स्थानीय बासिन्दाको सल्लाह सुझाव बिना यहाँनिर चाहिँ टावर सिर्जना योजना बनाइसकेको अवस्था रहेछ। यो टावरमा मलाई पस्न दिन्छ दिँदैन यहाँको ठेकेदार अर्थात् कोहरू छन् यहाँभित्र गएर म जसरी भए पनि यो टावरको माथि पस्ने जमर्को गर्नेछु है त। के कस्तो छ हेरौँ पसेर नि यहाँ मासतिर। सो यहाँ चाहिँ टाइल यो मार्बल के भन्छ यो बिछाएर पनि यस्तो बनाइसकेको अवस्थामा रहेछ। अब विस्तृत हामी माथि पसेर अध्ययन अनुसन्धान र यहाँको विषयवस्तुको बारेमा जहाँसम्म त यहाँको ठेकेदारहरू होला, कामदारहरू होला, उहाँहरूसँग जानकारी दिने काम गर्छौँ। यस्तो परिवेशमा रहेछ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मन्दिर है, अनि देख्न सक्नुहुन्छ है यो पल्लो पनि मन्दिरै भनेर बनायो धेरै पहिला चाहिँ। यो शौचालय होला सम्भवतः, सार्वजनिक शौचालय। अनि यसरी टावर बिछाएर टाइल यो के मार्बल के भन्छ यसलाई, बिछाएर चाहिँ यस्तो बनाइसकेको रहेछ क्या। ल मान्छेको भिडहरू देख्न सक्नुहुन्छ। आफैमा सिर्जित हाम्रो यो टेम्के डाँडा आफैमा टावर थियो। यो टावर बनाउनु जरुरत थिएन, कि त बनाउँदाखेरि योभन्दा धेरै हाइटमा बनाउनु जरुरत थियो। हाम्रो किराँत सभ्यतामा आधारित वाबुक चिन्डो आकृतिमा बनाउने भनेर वित्तचित्त भूतपूर्व मन्त्री गोपाल किराँतीको योजनामा बनाउने योजना विफल भएको कारण अहिले स्वत फेरि त्यही योजनालाई पारित गरी फेरि यस्तो खालको टावर सिर्जना गरेको रहेछ। यो बनाउन आवश्यक थिएन मेरो विचारमा। त्यो त यो टावरको परिसरमा म छिरिसकेको छु र यस्तो भिडियो तपाईँहरूलाई अवश्य पनि गराउनेवालामा छु है। यस्तो लोकेसन यस्तो एरियामा यहाँ माथितिर रहेछ, के हो कसो यहाँको विस्तृत जानकारी गराउनेछु। यहाँ बन्देज गरिएको छ देख्न सक्नुहुन्छ यहाँनिर है, यस्तो छ। तर म यहाँ भनेर हुन्छ कि के गरेर हुन्छ, माथि पस्ने चेष्टा चाहिँ गरेरै छाड्छु है। देख्न सक्नुहुन्छ वरिपरिको आसपासको यस्तो छ। माथि काम निरन्तर भइरहेको छ। नपसेको माथि डोरी लागेको छ हो टावरको संरचनाभित्र। वान अफ टावरमा चढ्न सक्नुहुन्छ। यहाँदेखि देखिन सकिने भ्यूहरू मैले यहाँहरूलाई फुटेजमा कैद गरेको छु र यो टावर हुनु हुँदैन भन्ने पक्षमै थिएँ म पनि, तर चढ्न बाध्य भएँ के कस्तो संरचनामा आधारित भएर बनिँदो रहेछ भनेर यो लागेको रहेछ। यहाँदेखि देख्न सकिने डन गाइज, भिजिट हान्न पाइयो है। मन्दिर आसपास यहाँनिर दर्शन गर्नुपर्ने हुन्छ, पसेर है, आइसके पछाडि दर्शन गर्नुपर्ने हुन्छ। मन्दिर आसपासको क्षेत्रमा छु अहिले चाहिँ म, भित्र भिजिट गराउने छु यहाँहरूलाई है त। देख्न सक्नुहुन्छ है। ब्रदर थोरै बाटो सानो रहेछ यहाँ। यहाँको घन्टा चोरी भएछ कि यहाँ सबैभन्दा ठुलो घन्टा थियो, योमा सबैभन्दा ठुलो घन्टी थियो है, छैन अहिले चाहिँ चोरी भएछ क्या हो। त्रिशूलहरू देख्न सक्नुहुन्छ।
पूजाहरू त हामी यहाँ बस्दैन नि त, पूजाहरू त बाहिर आउट बस्छ, हामी चाहिँ यहाँ अलि हामी।
हजुर परेवा उडाउने ठाउँ हो यो भिर चाहिँ। नागचोङहरूले यहाँ पूजाआजा पनि गर्ने काम गर्छ। यो भिर मुनि यहाँ तपाईँहरूलाई म एकछिनमा लानेछु है त। परेवा उडाउने ठाउँ यो एकदमै भिरालो ठाउँ, प्रकृतिको then. यस्तो परिवेश पनि टेम्के डाँडामा चाहिँ छ है त। मुन्दुम पथमार्ग अवस्थित रहेको टेम्के डाँडा परेवा उडाउने ठाउँ। नागचोङहरूले यहाँ पूजाआजा पनि गर्छन्।
एकछिन बस्नु त उता बस्न डाँडामा।
बुवा
अनि अहिले भाग लाउने तल तिमीहरू थुक्पा चाप्छ तल चौरीमा हुन्छ।
कान्छाको परेवा कसको भाकल, तिम्रो कि कसको?
दाजु होइन, यो अट्ठाको परेवा
अट्याएको परेवा लगेर के गर्ने यसलाई? पाल्ने कि काटी खाने?
पाल्ने पाल्ने।
पाल्ने अनि पछि उडाउने। तिम्रो नाम के हो?
हजुर, सागर राई।
तिम्रो नाम के हो? सागर राई।
हजुर, लामी डाँडा।
कहाँ हो घर? लामी डाँडा। कति वर्ष पुग्यौ?
म अहिले
16। कोसँग आएको यहाँ चाहिँ?
यहाँ तल तिम्मासँग, तिम्मा पानीपुरी बेच्नुहुन्छ नि।
ए हो, तिमी चाहिँ परेवा समाउन आएको?
हजुर,
कतिवटा समाएको छौ यहाँ देखाउ त।
यी एक जोड।
एक जोड समाएको छौ? ए ल, यसलाई पाप नगर्नु, लगेर पाल्नु है।
हुन्छ।
परेवा उडाउने ठाउँ चाहिँ एकदम खस्यो भने कहाँ। इन्टरनेटको टावरहरू चाहिँ ब्याङ्कतिर काम गर्छ जस्तो लाग्छ चाहिँ। मुन्दुम पथमार्ग यता तावा भन्ज्याङदेखि स्टार्टिङ भएर यस्तो यो बाटो हुँदै आउनुपर्ने हुन्छ टेम्के डाँडा चुली टु चुलीमा चाहिँ। यो सबै देखिँदै गरेको ठाउँहरू खोटाङ जिल्ला है त। बाटो ओह्रालो छ एकदमै यहाँको झर्दाखेरिको अवस्थामा। बजार परिसरतिर यहाँहरूलाई म भिजिट गराउनेवालामा छु। कालो निक्लिँदाखेरि पर्छ भने झर्दाखेरि ओह्रालो पर्छ है त। पार्किङ एरियामा है यो चाहिँ यस्तो गाडीहरू। बजार परिसरतिर म चाहिँ पसिसकेको छु र यहाँहरूलाई फेरि बजार परिसरभित्र भिजिट गराउनेवालामा छु है त। स्थानीय उत्पादन केरा अनि देख्न सक्नुहुन्छ बदाम, तल अदुवा, ढोक्रोभित्र नरिवल, सिद्रा पनि यहाँनिर बिक्री वितरणको लागि ल्याउनु भएको रहेछ हो। अब बजारभित्र अमिलो अमिलो तित्री जरायटारमा हो।
तित्री हजुर, यो जराइटारमा फलेको छ हजुर।
यो चाहिँ कसरी दिनुहुँदैछ?
यो लगभग पावाको जोखेरै हुन्छ, तर मैले अनुमान पावाभन्दा माथि नै राख्दैछु 50को।
मानाको कुरा कि पावाको छ है? जरायटारदेखि ल्याउनु भएको यहाँ है।
हजुर, जराइटार।
मालाहरू है, सौदाहरू, स्थानीय उत्पादन सुर्ती पनि यहाँ देख्न सकिन्छ हामी। यो एकदमै लोप हुँदै गरेको यो सुर्ती, लोकल अन्डा स्थानीय उत्पादन है।
भयो, अब त चान्स छैन त, 100 तिर्यो त।
नत्र त सानो गुच्छा त्यो घोडा त। वितरणको लागि केरा ल्याउनु भएको रहेछ। ए दर्जनको कसरी हो हजुर? किन यति महँगो?
महँगै पर्छ हजुर, उहाँ कहाँबाट ल्याउनुपर्छ?
कहाँबाट ल्याउनु भएको भन्नु त? जराइटारबाट। 150 त नभन्नु न टेम्के जस्तो ठाउँमा। कतिमा दिनुहुन्छ ठ्याक्कै मिलाएर?
150 हो दर्जन।
150 हो, नघट्नु हुने। स्थानीय उत्पादनलाई हामी चाहिँ प्रायोरिटी दिने भएको हुनाले 150 भन्दै हुनुहुन्छ, हामी 150 तिरेरै खानेवालामा छौँ। निश्चल भाइ हुनुहुन्छ मसँग आज, छ भनौँ न। ल अब के गर्ने, ल सुरु गरौँ न त नि। कहाँ यहीँ बसेर खाइदिउँ न नि, उभिएर कि कता साइडमा बसेर।
यहीँ खाने उभिएर
ल यो तिमीसम्म तर गर्नु पऱ्यो नि त, यहाँ छ कि छैन? पपडी गएको छ, घटी घटी भयो भने हामी घाटा भयौँ, बढी भयो भने तपाईँहरू घाटा हुनुहुने भयो।
यतिलाई कति रे?
तपाईँहरूलाई यसो 1, 2, 3, 4, 5, 6, 7, 8 भनेपछि तपाईँको
16वटा रहेछ
8 दुईवटा पुगेको छैन हजुर।
दुई कोसा हाल्दाखेरि 225 हजुर। दुई कोसा हाल्दाखेरि 225 हुन्छ।
250।
225।
यहाँ कतिवटा छ?
यो तपाईँको 17 16 कोसा छ, दुई कोसा हाल्दाखेरि।
16। एक दर्जन मात्र गरिदिनु हामीलाई। हजुर, हामी स्थानीय उत्पादनलाई यसो प्रचार प्रसार गरौँ भनेर मात्रै हो।
तर धेरै पनि खानु हुँदैन दाइले भनेको कुरा, फेरि पत्थरी
एकदम एकदम स्थानीय उत्पादनलाई के गर्नु गर्नै पर्यो।
ए
ल
जोगाउनु
केही छैन
जोगाउँदैन, मैले लाउने हो होइन।
एकदम।
पर्दा चाहिँ अलिकति
ल गाई चुना लाग्यो है तपाईँलाई। ल यति नै होइन, जति भन्नुभयो त्यति दिएको छौँ।
ल
खुसी हुनुहुन्छ नि? ल एकदम।
ओके साथीहरू, बजार चाहिँ हामी लिएर जाँदैछौँ है। जानु त उहाँ माथितिर छिटो जाउँ,
ल मासतिर हजुर। अब पो बजार सुरु भयो जस्तो हुँदैछ त अलिअलि।
माथितिर पनि जानुपर्छ,
टेम्के बजार गाइज, चैत महिनाको खडेरीमा यत्तिको लाग्नु भनेको
त्यही हो। हाम्रो दाइ पनि भ्लग बनाइराख्नु भएको छ, सब्सक्राइब गरिदिनु होला युवराज राई।
सही हो। च्यानल छ है गाइज मेरो, युवराज राई नै छ, गएर एकचोटि भिजिट हाल्नु होला।
म डिस्क्रिप्सनमा लिङ्क राखिदिइहाल्छु तपाईँको सब्सक्राइब त, तर लिङ्क राखिदिनै पर्दैन, दाइको आफै 1500-1600 बढिरहेको छ।
सही हो, भइ नै हाल्छ है। सही हो। स्थानीय उत्पादन है गाइज, कोला झिकेर चाहिँ अब टक्क हामीले स्वाद लिनुपर्ने हुन्छ।
12वटा छ होइन, कति कति
12वटा हुन्छ नि एक दर्जनमा। च्यात न
कोही मलाई कोही हो है यहाँ
गयोस्
हाम्रो बुढो विदेशमा हो।
निश्चल भाइ, सेवा सेवन गर्नुपर्ने हुन्छ यसलाई।
फेरि thank you thank you.
के हो निश्चल भ्लग त अनि हिरो देखियो त हौ आज मेरो क्यामेरामा।
म हिरो होइन नि, म हिरो होइन नि त, तपाईँको क्यामेरै हिरो हो क्या।
सधैँ हिरो नै है भाइ चाहिँ फेरि।
हामीले चाहिँ अर्ग्यानिक कोला खाँदैछौँ है, तर अलिकति हावाले सुन्नेको छैन होला, भरे फेरि त्यसलाई मिलाउँछौँ हामी।
निश्चल भाइसँग, प्यारो भाइसँग। ल
त्यही हो,
ए हामी काटेर ढुट्टो बनाउँछौँ नि।
कोला चाहिँ
ल गाइज, ल
खाइयो है साथीहरू,
मेरो त एक गाँस नै अट्ने रहेछ हौ, ठुलो मुख छ फेरि है।
मिठो
टेस्ट चाहिँ दामी है,
आम्मा कडा।
गुलियो रहेछ। यता राखिदिउँ।
भाइलाई खानु मन लागेको छैन नि,
छैन है। म यहाँ आज आएको क्यामेराम्यान बनिदिएको नि त आज।
अन्त फेरि जिस्काउने मान्छे हो कि।
सही हो होइन,
होइन ठिकै छ त।
मरिलाने जिन्दगीमा के छ र, हाँसी मजाक गर्नुपर्छ है गाइज। तर मेरो भ्लग चाहिँ प्रायः जसो इनर्जेटिक भ्लग हुन्छ है, जोसमा हुन्छ, कस्तो हुन्छ कन्टेन्ट त्यो त तपाईँहरूलाई थाहा नै होला। खासै राम्रो त हुन्न, त्यही पनि गाउँघरको लोकेसन हुन्छ है गाइज। निश्चल भाइको त बबाल लाग्छ मलाई। गाउँ पनि भिजिट हानिसक्यो, केही समय पश्चात फेरि अब भेट हुने नै छ हाम्रो।
म सब पनि कहिले लिएर साँच्ची
महोत्सव हाम्रो भनेपछि कति 1-2 लाख छ होला आउन। हामी स्टिल यतै बस्यो भने चाहिँ हेलमेट हान्दै गर्नु होला अहिलेदेखि नै।
ह्याप्पी न्यु इयर मात्रै
एडभान्समा है। कति 25 गते 24 गते, अब कति दिन पनि छैन, लगभग 6-7 दिन त छ।
दाइ बढी बोल्नु हुँदैछ नि, मैले खाइसकेँ।
बढी बोल्ने बानी।
खानुमा ध्यान दिनु, स्वास्थ्यमा ध्यान दिनु हो भने जस्तो नि।
सेमली खाँदाको भन है फेरि
एकदम एकदम एकदम।
मैले सुनेको थिएँ। दाइ आउनु भएन
आएन यार्सा गुम्बा पनि टेम्केमा बिक्री वितरणको लागि गाइज।
यता दिनु त हेर्नु।
खोइ किरा होइन यो, बट्टाइदिनु न बट्टाइदिनु, एउटा केही हराउँदिनँ हामी, यहाँ झिक्छौँ मात्रै।
यार्सा गुम्बा रहेछ है साथीहरू यो चाहिँ,
खतरा पो रहेछ है यो, मरिसकेको होइन?
तर मरिसकेको रहेछ।
ए खोइ यसको खाने यसको तरिका चाहिँ कसरी हो दाइ?
यसलाई कसरी औषधि गर्नु, घोटेर हो?
यो मह केही मिसाएर कि यत्तिकै खाने हो?
महमा काँचो दुध।
काँचो दुध र महमा।
के गर्नुहुन्छ? खानुहुन्छ? खानु त हो त।
ल साथीहरू,
यो गोटाको कसरी दिनुहुन्छ यहाँ?
भनेको चाहिँ यो रहेछ है।
1000?
त्यसको 1200, 1000, 700, 800।
यसकै 1200 अरे, महँगो पर्दो रहेछ त।
यो के के औषधि हो नि यो सबै?
त्यो पल्लो छेउको के हो दाइ त? हजुर,
के पो हो? बुढो खती?
पदमचाल। अनि त्यो वल्लो?
बिखुमा, यो चाहिँ बिखुमा हो।
ए, यो खैरो चाहिँ बिखुमा, यो प्रेसरको दबाई, यो हो बिखुमा चाहिँ,
तल्लो चाहिँ हो बिखुमा,
यो
त्यो ल्याउनु भयो।
बिखुमा। यो चाहिँ कौडा हो कि के हो?
औषधि नै रहेछ
कौडा हो यो।
हजुर, यो कौडा हो।
त्यो माथिल्लो दाना जस्तो चाहिँ के हो यो मटेङ्रा जस्तो?
यो के पो भाइ? यो के हो भाइ? यो चाहिँ यो के पो?
दाइ, बिजी माझी परे साथी।
माझी माझी फल। के को औषधि हो? टन्सिलको। ए, औषधि नै औषधि।
के भन्नुभयो?
औषधि र विष एकैचोटि ल्याउनु भएको रहेछ।
कुन चाहिँ हो टन्सिलको दबाई?
सुँघ त यसको कस्तो फ्लेभर आउँछ? कस्तो आयो?
च्यातर च्यातर खाले है, मिठो आउँछ हौ।
च्यातर च्यातर खाले आयो है।
नरिवल जस्तो सुँघिन्छ होइन, नरिवल मिसाएर ल्याएको
नरिवल नरिवल जस्तो हुन त यो किरा त हो, विशेष त यसको त्यस्तो गनाउँदो रहेछ।
कता पुगेको
मिसिरी
ल साथीहरू, सब्जीहरू पनि रहेछ यहाँनिर।
लाम्चे खोर्सानी है गाइस, त्यहाँ डल्लो खोर्सानी अकबरे सुकेको धोक्रोमा,
सुकेको खोर्सानी
त्यसले त सुत्नु दिँदैन हौ।
लास्ट बनाउँदैछ उता। 90 रुपियाँको थियो एक दर्जनको 180
अङ्गुर लोकल उत्पादन कहाँदेखि दाइ यो?
यो बच्चो देखि हजुर।
कालो पनि अङ्गुरै होइन यो?
हो कालो
चाहिँ थोरै दिन मिल्ला। तपाईँको शुभ नाम के भन्नुभयो? गौतम राई। कुन राई पर्नुभयो यहाँ? चामलिङ राई। घर कहाँ हो तपाईँको? कहाँ भन्नुभयो? च्यानडाँडा हो। एक्लै आउनुभयो कि तपाईँको साथीहरू पनि छन् यहाँ? साथी बिना त आउने कुरै भएन होइन। कति वर्षको हुनुहुन्छ तपाईँ? 23-24। भर्खर युवा पुस्ताकै हुनुहुँदो रहेछ उहाँ चाहिँ, देख्न सक्नुहुन्छ। हुन्छ हस्, धन्यवाद तपाईँलाई। ब्रोइलर होइन हौ, लोकल हो।
लोकल हो,
तिम्रो आँखाको टिस गयो।
लोकल अरे साथीहरू, लोकल रहेछ है, स्थानीय उत्पादन।
Local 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 guys, लोकल. ल हानौँ न त, तिमी उताबाट समाउ। अब के गर्नु त होइन, अब देखाउनै पर्यो तपाईँहरूलाई, यसो गरियो उसो गरियो भनेर। खुवाप्पै आउनु है एकजना समाउ त यो। हात फ्रेस नै छ है गाइस, फोहोरी नभन्नु होला। ल मेरो खुवाइ चाहिँ फेरि डेन्जर हुन्छ होइन।
नत्र स्वाद हुँदैन है।
हाल न, हालेपछि
50 रुपियाँ यतिलाई
जम्मा 200
200।
350 खर्च हुँदैछ गाई चाहिँ आज बजारमा। केरा शुद्ध है
के पाउँछ होला हौ यहाँनिर? अन्डा चाउमिन पाउँदैछ। अरूहरू चाहिँ के चाउमिन? बाई बाई, ल बाटो खानु ल, खाजा खानु ल।
भाइहरूलाई। ल निश्चल भाइले है माया स्वरूप
ओके ल
कान्छाहरू एकदम मेहनती रहेछ है।
हजुर,
ल फाइनली गाइज लास्ट चरणमा चाहिँ हामी लोकल एकदम बदामको टेस्टिङ गरेर चाहिँ हामी यहाँदेखि छुट्नेछौँ निश्चल भाइसँग पनि। त्यही नै हो।
एकदम राम्रो रहेछ है साथीहरू बदाम चाहिँ। हामीले नरिवल पनि किनेको छौँ, तर यो फुटाएको छैन। फुटाउँ है त यसलाई।
सर फुटाम न कि कस्तो छ, बक्सिङले हान न छोरा पस्टी फुटो।
कसो फुटाउनु?
ल एक पन्च पानी थिएछ कि हो,
फुट्यो फुट्नु चाहिँ छैन।
एक मुठी झिकेर खानु चाहिँ खाएको छैन है गाइज बदाम।
राम्रै हो यो, देखाउँ त।
ओके रहेछ, ओके रहेछ।
बदाम एकदम ठिक रहेछ है साथीहरू। ए बदाम भनेपछि फेरि नरिवल चाखेपछि टेस्ट त थाहा हुन्छ।
दसैँमा
दाइको ठेको फेरि दसैँमा
कस्तो रहेछ खायो खाऊ न,
मिठो
डह्रो पो छ त सुकेर है यो, खाऊ न।
मजाले सुकेको रहेन नि। अर्ग्यानिक भनेर गाइज नधुई हानिदिउँ है, माइन्ड नगर्नु होला। पचाइन्छ यतिको हामी चाहिँ कीटाणुहरू अलिअलि। बिचरा बुनु र भाइले पानी बोक्दैछ यहाँ चाहिँ गाई चाहिँ। सो वेल फ्याम है, अहिले चाहिँ चट्टसँगले हामी यो हात्तीखरको आसपासतिर आइपुगेको छ। आजको टेम्के मेला जस्तो के कस्तो भयो सबै देखिहाल्नुभयो। र आजको भिडियो चाहिँ म यही डाँडाबाट इन्ड गरिदिन्छु है त। सबैजनाले मिठो प्रतिक्रिया छोड्नु होला र आगामी भ्लगमा इनर्जेटिक भ्लग लिएर होइन आउनेवाला बाचाको साथ यहाँदेखि म बिदा हुन चाहन्छु। तपाईँहरू समक्ष सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला है त। जय नेपालीपन।